नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। र मेरो यो गोदावरीको प्लान्टहरू हेर्नुहुँदैछ अनि यहाँ मैले एउटा फर्टिलाइजर लिएको छु साथीहरू, हेर्न सक्नुहुँदैछ। आज चाहिँ यो पाउडर म मेरो यो सबै गोदावरीको प्लान्टहरूमा लगाउने छु। र यो पाउडर के हो र किन मैले लगाइरहेको छु र यसलाई लगाएपछि हाम्रो प्लान्टहरूमा के कस्तो फरक देखिन पाउँछौँ हामी, सम्पूर्ण जानकारी दिनेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गर्नुहोस् होला साथीहरू। र यो फर्टिलाइजर हामीले आफ्नो प्लान्टहरूमा दिनको लागि मैले टाढाबाट यो मगाएर ल्याएको पनि होइन, यो पैसा धेरै खर्च गरेर मैले ल्याएको पनि होइन साथीहरू। र यो चाहिँ मेरो वेस्ट मटेरियलबाट मैले घरमा आफै तयार पारेको फर्टिलाइजर हो। यसैले यो फर्टिलाइजर चाहिँ हजुरहरूले पनि आफ्नो प्लान्टहरूमा एकदमै राम्रोसँगले प्रयोग पनि गर्नु सक्नुहुन्छ र यसको प्रयोगले हजुरहरूको प्लान्ट पनि एकदमै राम्रो ग्रोथ पनि हुँदै जान्छ साथीहरू। र हजुरहरूले यो फर्टिलाइजर एकदमै सित्तैमा भनौँ फ्रीमा आफ्नो घरमा पाउन सक्नुहुन्छ र यसलाई बनाएर युज अवश्य गर्नुहोस् होला। मैले यसलाई कसरी बनाएको छु, केबाट बनाएको छु, म सम्पूर्ण जानकारी हजुरहरूलाई भिडियोमा दिँदै जानेछु। भिडियोमा अन्तिमसम्म बनेर साथ दिनुहोस् होला साथीहरू। र मेरो यो गोदावरीको प्लान्टहरू हेर्नु सक्नुहुँदैछ, यसको ग्रोथ एकदमै राम्रो छ, एकदमै राम्रोसँगले भइरहेको छ। अनि यो पाउडर चाहिँ मैले मेरो सबै गोदावरीको प्लान्टहरूमा यसरी लगाएको छु र यो पाउडर चाहिँ मैले माटोमा लगाइदिएको छु साथीहरू, हेर्नु सक्नुहुँदैछ गमलामा मैले यसरी लगाइदिएको छु। र हामीले यसरी लगाइसकेपछि जब पानीहरू हाल्छौँ हामीले प्लान्टहरूमा, त्यति बेला चाहिँ यो प्लान्टहरूले एकदमै बिस्तारै लिने गर्दछ र प्लान्टको ग्रोथ पनि राम्रो हुनेछ अनि फ्लावरिङ एकदम राम्रोसँगले गर्नेछ। सानो सानो कोपिलाहरू भयो, कोपिलाहरू बढेन भनेदेखि यो पाउडरले कोपिलाहरूको साइज पनि एकदमै राम्रो बनाइदिन्छ। जस्तो कोपिलाहरू लाग्नुपर्ने, जस्तो फ्लावरिङ गर्नुपर्ने त्यो साइजको हुन्छ साथीहरू। अनि फ्लावरमा पनि एकदमै राम्रो चमक भएर आउँछ। यसैले यो हजुरहरूले एकदमै आफ्नो प्लान्टहरूमा प्रयोग गर्नु सक्नुहुन्छ। फ्रीको फर्टिलाइजर हो, हामीले बजारबाट पैसा खर्च गरेर ल्याउनु पर्दैन, एकदमै घरमा नै आफैले वेस्ट मटेरियलबाट यसरी बनाएर लगाउन सक्छौँ साथीहरू। र मैले यसरी यो सबै प्लान्टहरूमा लगाइसकेपछि यो प्लान्टहरूलाई चाहिँ म हल्का केही चिजले चाहिँ हल्का माटो चलाइदिन्छु, जसले गर्दाखेरि माटो र यो मेरो पाउडर छ जुन चाहिँ त्यो चाहिँ मजाले मिक्स होस् साथीहरू। यसरी हल्कासँगले चाहिँ म चलाइदिइरहेको छु। यसरी चलाउँदाखेरि चाहिँ हाम्रो यो प्लान्टहरूमा यो पानीहरू बेसी भयो भने बगेर जाँदैन अनि माटोसँग मिक्स भइरहेको हुन्छ र प्लान्टहरूले बिस्तारै पानी हाल्दाखेरि यो पानीसँग बिस्तारै प्लान्टहरूले लिनेछ साथीहरू। र यसले चाहिँ के काम गर्छ भने यो चाहिँ क्याल्सियम पाउडरको रूपमा प्लान्टहरूले पाउने गर्दछ। क्याल्सियम जब कम्ती हुन्छ प्लान्टहरूको फ्लावरिङ पनि त्यस्तो राम्रो गर्दैन अनि फ्लावर बडहरू पनि एकदमै सानो सानो बनिन्छ, जुन चाहिँ कोपिलाहरू मजाले बढ्नुपर्ने त्यस्तो राम्रोसँगले बढ्न सक्दैन अनि फुलहरूमा जस्तो चमक आउनुपर्ने त्यस्तो चमक पनि आउनु सक्दैन। त्यसैले गर्दा हजुरहरूले यो क्याल्सियम पाउडर युज गर्नु सक्नुहुन्छ र प्लान्टको जुन चाहिँ फ्लावरिङ हुन्छ त्यो एकदमै राम्रोसँगले हुन्छ क्याल्सियमले गर्दाखेरि र प्लान्टको फुलहरूको चमक पनि एकदमै राम्रो, नेचुरल चमक एकदमै राम्रोसँगले बनेर आउँछ साथीहरू। र यो पाउडर हजुरहरूले बजारबाट लिएर पनि आउनु पर्दैन, टाढाबाट मगाउनु पर्दैन, अनलाइन मगाउनु पर्दैन साथीहरू। आफ्नै घरमा युज गरेको वेस्ट मटेरियलबाट यसरी बनाएर युज गर्नु सक्नुहुन्छ र आफ्नो प्लान्टहरूमा दिनु सक्नुहुन्छ। प्लान्टहरू हजुरहरूले सबै प्लान्टहरूमा लगाउनु सक्नुहुन्छ। अर्ग्यानिक हो यो, हजुरहरूको कुनै पनि प्लान्टहरूलाई हार्म गर्दैन, कुनै पनि प्लान्टहरू खराब हुँदैन यो पाउडरले। यसैले यो पाउडर हजुरहरूलाई मैले भनिरहेको छु एकदमै युजफुल हो र हजुरहरूले पनि यसरी नै बनाएर प्रयोग गर्नु सक्नुहुन्छ। र म हजुरहरूलाई भन्नेछु यो पाउडर मैले केबाट बनाएको अनि मैले कसरी बनाएको छु, आउनुहोस् म हजुरहरूलाई देखाउने छु यो पाउडर मैले कसरी बनाएको छु भनेर।
ल हेर्नुहोस् साथीहरू, यो पोलिथिनमा चाहिँ मैले जब जब पनि मेरो यो वेस्ट मटेरियल मेरो घरमा भयो त्यति बेला चाहिँ मैले यसमा स्टोर गर्दै राखेको, थुपार्दै राखेको भनौँ। अनि यो चाहिँ हो अन्डाको सेतो यो खोल। हेर्नुहोस् त, अन्डा त हामी खान्छौँ र यो खोललाई हामी फ्याँकिदिन्छौँ, डस्टबिनमा फ्याँकिदिन्छौँ या कतै फ्याँकिदिन्छौँ। तर म चाहिँ यो खोलहरू कहिले पनि फ्याँक्दिनँ। यसलाई एकदमै राम्रोसँगले वास गर्छु अनि ड्राई बनाउँछु, सुकाउँछु अनि यसरी स्टोर गरेर राख्छु। पोलिथिनमा भरेर यसरी म थुप्रै बनाएर राख्छु साथीहरू। र यसरी थुप्रै भइसकेपछि चाहिँ अलिक धेरै नै भइसकेको छ। अब यसलाई मैले हातले यसरी अलिकति माडिरहेको छु, यसलाई क्रस गरिरहेको छु। र यसरी अलिक सानो सानो ढुट्टाइसकेपछि चाहिँ हामीले यसलाई कुनै पनि मिक्सी बलमा हालेर, जारमा हालेर पिस्नु सक्नुहुन्छ र यसको पाउडर रेडी गर्न सक्नुहुन्छ। हेर्नु सक्नुहुँदैछ, मैले यो मिक्सीमा लगाइसकेको छु। यो मैले ढुट्टाएर मसिनो बनाएको अन्डाको खोस्टालाई र हामीले यसरी पाउडर बनाएर रेडी गर्न सक्छौँ। हेर्नुहोस् त, यो पाउडर एकदमै मजाले बनिसकेको छ र यो हाम्रो प्लान्टहरूको लागि युज गर्नु एकदमै रेडी भइसकेको छ। र म चाहिँ यसरी बनाइसकेपछि कुनै पनि एउटा कन्टेनरमा यसरी भरेर स्टोर गरेर राख्ने गर्दछु मेरो फुलबारीमा। अनि मेरो सबै प्लान्टहरूमा चाहिँ यसरी नै लगाइदिनेछु साथीहरू। र यो फ्लावरिङको लागि पनि राम्रो हुन्छ। अनि हजुरहरूले अर्नामेन्टल प्लान्टहरूलाई पनि दिनुभयो भने अर्नामेन्टल प्लान्टको पनि ग्रोथ राम्रो हुन्छ र प्लान्टको पत्ताहरू पनि एकदमै राम्रो चमकदार हुन्छ साथीहरू। र हजुरहरूले यदि अन्डा खानुहुन्छ घरमा भनेदेखि अन्डाको खोल अबदेखि कहिले पनि नफ्याँक्नुहोस् होला। यसरी नै हजुरहरूले पनि धोएर सफा गरेर सुकाउनुहोस्, त्यसलाई ड्राई बनाउनुहोस् अनि मजाले पिसेर हजुरहरूले यसरी आफ्नो प्लान्टमा युज गर्नु सक्नुहुन्छ। र अब आयो कुरा हामीले यसको कति मात्रा युज गर्नुपर्ने हेर्नु सक्नुहुँदैछ। यो मेरो सानो गमला 6 इन्चको पट हो। यसमा मैले यो चिया चम्चाको 1 चम्चा लगाइरहेको छु। हेर्नुहोस् त, यसरी हामीले यो सानो सानो गमलामा 1 चिया चम्चा लगाउँदाखेरि हुन्छ। अनि हजुरहरूको प्लान्ट अलिकति ठुलो छ, गमला ठुलो छ भनेदेखि यसरी नै चिया चम्चाको 2 चम्चा गरेर पनि लगाउन सक्नुहुन्छ साथीहरू। र यो पाउडर चाहिँ हजुरहरूले यसरी नै माटोमा लगाइदिनुहोस् होला। अनि माटोमा लगाउँदाखेरि चाहिँ यो हामीले माटोसँग हल्का मिसाइदियौँ भने पानी जब हामी हाल्छौँ पानीसँग बिस्तारै प्लान्टहरूले लिने गर्छ र क्याल्सियमको कमी हुँदैन हाम्रो प्लान्टहरूलाई। यसमा एकदमै भरपुर मात्रामा क्याल्सियम हुन्छ साथीहरू। हजुरहरूले क्याल्सियमको लागि अरू कुनै फर्टिलाइजरहरू किनेर ल्याउनु पर्दैन प्लान्टहरूको लागि। यसरी आफ्नै घरमा फ्याँकेको चिजहरूबाट भनौँ, वेस्ट चिजहरूबाट नै हामीले प्लान्टको लागि एकदमै उपयोगी फर्टिलाइजर बनाएर रेडी गर्न सक्छौँ र आफ्नो प्लान्टमा यसरी युज गर्न सक्छौँ। र हजुरहरूले यदि अन्डाहरू खानु हुँदैन, अन्डाको खोलहरू हजुरहरूकोमा छैन भनेदेखि चाहिँ हजुरहरूले क्याल्सियम एकदमै सस्तोसँग कम्ती खर्चमा चकबाट पनि पाउन सक्नुहुन्छ। जुन चक हामीले व्हाइट कलरको पाउँछौँ, लेख्नको लागि हामीले चकहरू हुन्छ, त्यसलाई पनि पिसेर त्यसको पाउडर बनाएर पनि हजुरहरूले युज गर्नु सक्नुहुन्छ। अनि चुनाबाट पनि हजुरहरूले क्याल्सियम पाउन सक्नुहुन्छ र चुना पनि हजुरहरूले एकदमै कम्ती मात्रामा आफ्नो प्लान्टहरूमा दिनु सक्नुहुन्छ साथीहरू। र यदि हजुरहरू अन्डाहरू खानुहुन्छ र अन्डाको खोल चाहिँ फ्याँकिरहनु भएको थियो आजसम्म भनेदेखि यो भिडियो हेरिसकेपछि हजुरहरूले अन्डाको खोल नफ्याँक्नुहोस् होला। सबै अन्डाको खोलहरूलाई धोएर यसरी नै मैले जस्तै एउटा भाँडामा राख्दै जानुहोस् अनि धेरै भइसकेपछि त्यसलाई पिसेर यसरी आफ्नो प्लान्टहरूमा मजाले युज गर्नुहोस् साथीहरू। र हजुरहरूले पनि फ्रीको क्याल्सियम पाउडर आफ्नै घरमा तयार पार्न सक्नुहुन्छ। र मैले चाहिँ आज मेरो सबै गोदावरीको प्लान्टहरूलाई यो क्याल्सियम पाउडर लगाइदिइसकेको छु। अनि मेरो यो गोदावरीको प्लान्टहरूमा चाहिँ एकदमै सानो सानो कोपिला बन्न पनि लागिसकेको छ साथीहरू। कतिवटा प्लान्टहरूमा चाहिँ अलिक ठुलो ठुलो भइसकेको प्लान्टहरूमा चाहिँ। र आउँदो दिनमा हेरौँ मेरो यो गोदावरीको प्लान्टहरूमा के कस्तो फ्लावरिङ हुन्छ, हजुरहरू समक्ष अवश्य सेयर गर्नेछु। र हजुरहरूलाई मेरो यो आजको भिडियो कतिको इन्फर्मेटिभ लाग्यो, कतिको काम लाग्ने भयो, हजुरहरूले अवश्य कमेन्ट गरेर भन्नुहोस् होला। अनि मेरो भिडियोहरू मन परेमा आफ्ना साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला, किनकि उहाँहरूले पनि थाहा पाओस् कि यसरी हामीले फ्याँक्नुपर्ने चिजहरूलाई पनि युज गर्न सक्ने रहेछौँ, आफ्नो प्लान्टहरूको लागि युजफुल चिज रहेछ भनेर थाहा पाओस् साथीहरू। र हजुरहरूले आफ्नो साथीहरूलाई अवश्य सेयर गर्नुहोस् होला भिडियो। अनि हजुरहरूलाई मेरो यो भिडियो के कस्तो लाग्यो कमेन्ट अवश्य गर्नुहोस् होला। र आउँदो दिनमा
प्लान्टहरू सम्बन्धी जानकारीमूलक भिडियो हेर्नका लागि मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। अनि हजुरहरूले पनि यसरी नै गार्डनिङ एकदमै राम्रोसँगले गर्नुहोस् होला, धेरै फुलहरू फुलाउनुहोस् साथीहरू। हजुरहरूले पनि वेस्ट मटेरियलहरूको युज गर्नुहोस् र यसरी नै गार्डनिङ गर्नुहोस् होला। Happy gardening.